नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। कांग्रेस महासमितिमा प्रतिवेदन र एमाले केन्द्रीय कमिटीमा कार्यसूचीमाथि छलफल। आन्दोलनमा उत्रेको राप्रपाले बुझायो प्रधानमन्त्रीलाई ज्ञापनपत्र। माघ 16 मा पूर्व र पश्चिमबाट एक साथ न्याय मार्चमा हिँडेका मिटरब्याज पीडित आज साँझ काठमाडौँ आइपुग्दै न्याय नपाएसम्म नफर्कने पीडितको अडान। पाकिस्तानमा मुस्लिम लिग र पाकिस्तान पिपुल्स पार्टी बीच गठबन्धन सरकार गठनको सम्झौता। शहबाज शरिफ प्रधानमन्त्री र आसिफ अली जर्दारी राष्ट्रपतिको उम्मेद्वार बन्ने सहमति। र आईसीसी विश्वकप लिग 2 मा नामिबियासँग नेपालको दोस्रो हार। खराब ब्याटिङ गरेको नेपाल 2 विकेटले पराजित। नेपाली कंग्रेसको महासमिति बैठकको तेस्रो दिन आज विभिन्न 5 प्रतिवेदनमाथि समूहगत छलफल जारी छ। प्रतिवेदनहरूमाथिको छलफलका लागि 4वटा समूह बनाइएको छ। कोशी र सुदूरपश्चिम, मधेस र कर्णाली, बागमती र कर्णाली तथा लुम्बिनी र भ्रातृ तथा स्वैच्छिक संस्थाका प्रतिनिधि रहने गरी 4 समूह बनाइएको प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिए। आज दिनभर प्रतिवेदनमाथि छलफल हुनेछ। हिजोको बन्द सत्रमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक, अर्का महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक तथा प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्रको वर्तमान अवस्था र चुनौती र श्याम घिमिरेले लेखा प्रतिवेदन पेश गरेका थिए। महासमिति बैठकबारे थप जानकारी दिन बैठक स्थलबाट हाम्रा सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाश, अहिले छलफल कसरी अगाडि बढिरहेको छ, थप जानकारी गराउनुहोस्।
अनिता, तपाईँले भने जस्तै 5वटा प्रतिवेदन 4वटा समूहमा छलफल भइरहेको छ। अहिले मूलत दुईवटा विषयमा अलि जोडतोडले छलफल भइरहेको छ। गठबन्धनभन्दा अगाडि, चुनावभन्दा अगाडि गठबन्धन गर्ने या नगर्ने भन्ने विषय जोडतोडले उठेको छ भने त्यसै गरी प्रदेश तहका नेताहरू चाहिँ प्रदेशका अधिकारका कुराहरू पनि उठाइराख्नु भएको छ। समग्र यस्तै यस्तै विषयमा चाहिँ आज व्यापक छलफल भइरहेको छ। अब हामीसँग कोशी प्रदेशका महामन्त्री र महासमिति सदस्य भूपेन्द्र राई हुनुहुन्छ। भित्र कस्ता उहाँको समूह कस्ता विषय उठेका छन्, उहाँले के विषय राख्नुभयो, प्रदेशका समस्याहरू के हुन् भन्ने विषयमा चाहिँ हामी उहाँसँगै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको समूहमा चाहिँ जस्तो कोशी र सुदूरपश्चिमको एउटा समूह बनाएको छ, कस्ता कस्ता विषयहरू चाहिँ आइरहेका छन्, तपाईँले कस्तो कुरा राख्नु?
होइन, मूलत पार्टीका नेताहरू सुध्रिनु पर्ने, पार्टीको विधान र नीति मात्रै राम्रो भएर हुँदैन, नेतृत्व पनि सुध्रिनुपर्छ भन्ने कुरा व्यापक रूपमा उठिरहेको छ। र अर्कोतिर यो अधिकारको कुराहरू छ, जस्तै प्रदेश कार्य समितिले पाउनुपर्ने अधिकार हामी सङ्घीयतामा गइसकेका छौँ, तर केन्द्रीय समितिले अहिलेसम्म प्रदेश कार्य समिति छ र केन्द्रीय कार्य समिति मार्फत पनि कार्यक्रम गर्नुपर्छ भन्ने तरिकाले उहाँहरूले चाहिँ दिशानिर्देश गरिरहनु भएको छैन। त्यो कुराहरू पनि उठिरहेको छ। र अघि तपाईँले भने जस्तै चुनाव अगाडि वा पछाडिको गठबन्धन के गर्न राम्रो हुन्छ भन्ने विषयमा व्यापक रूपमा छलफल भइरहेको, हाम्रो समूहमा त्यो छलफल भइरहेको छ।
जस्तो तपाईँ त कोशी प्रदेशबाट त्यहाँको समस्या छँदैछ, यो नामाकरणको विषयमा पनि अरू समूहमा त हामीले सुनेअनुसार, हामीले समाचार सङ्कलन गरे अनुसार ती कुराहरू भइरहेका छन्, तपाईँको समूहमा तपाईँहरूले उठाउनुभयो कि उठाउनु भएन?
होइन, कोशी प्रदेशको नामाङ्करणको बारेमा हाम्रो समूहमा पनि कुरा उठेको छ। नेपाली काङ्ग्रेस सहित भएर हामीले नामाङ्करण गरेको छौँ। तथापि पनि काङ्ग्रेसकै केही साथीहरूले, काङ्ग्रेसमा रहेका साथीहरूले पनि असन्तुष्टि जनाइरहनु भएको छ। पहिचानवादी साथीभाइहरूले पनि कुरा उठाइरहनु भएको छ। यसको निर्क्योल काङ्ग्रेसको कुरा के हो त्यो यो महासमितिको बैठकबाट क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ। किनभने यसमा काङ्ग्रेस दुविधामा रह्यो भने नागरिक तहमा यो राम्रो सन्देश जाँदैन। त्यसैले काङ्ग्रेस स्पष्ट हुनुपर्छ भन्ने कुरा हामीले उठाइरहेका छौँ।
हामीले कोशी प्रदेशका महामन्त्री भूपेन्द्र राईसँग कुराकानी गऱ्यौँ। उहाँले कोशी प्रदेशको नामाकरणको विषय पनि पेचिलो भएकोले यो विषय उठ्नुपर्छ भन्नुभयो र उहाँका समूहमा पनि यी विषयमा उठिरहेका छन् भन्ने उहाँको भनाइ थियो। अब हामी केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीसँग कुराकानी गर्छौँ। यहाँलाई कान्तिपुर टेलिभिजन स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको समूह कस्ता कस्ता विषय आए? तपाईँ त बोल्नु भएको छैन, तपाईँ केन्द्रीय सदस्य त सुन्ने होला, पहिला कस्ता कस्ता विषय आइरहेका छन्?
मैले मेरो विचारहरू त लिखित रूपबाट सभापतिलाई पनि दिएँ, आज त्यो मेरो समूहमा पनि प्रस्तुत गरेँ र त्यो सार्वजनिक पनि भइसकेको छ। मैले अत्यन्त सीमित विषयहरूलाई मात्रै केन्द्रीकृत गरेको छु। अब जतिवटा प्रतिवेदन आयो ती प्रतिवेदनहरू अब आर्थिक प्रतिवेदन यो हिसाब किताबको प्रतिवेदन त अलग्गै भयो। चारवटा प्रतिवेदनहरूले मिठो सपना बोकेर आछ, राम्रा भाषा शैलीहरू प्रयोग भएका छन्, मेहनत गर्नुभएको छ साथीहरूले, तर त्यसको बावजुद पनि त्यसलाई कसरी प्रयोग गर्ने त्यो सबभन्दा अहिलेको चुनौती हो। र वास्तवमा म सबै समूहमा एकछिन बसेँ, सबै समूहमा यसका सम्बन्धमा आफ्ना आफ्ना विचार अभिव्यक्ति हुँदैछ। हाम्रो लोकतान्त्रिक पार्टी हो, लोकतन्त्रभित्र विचार, त्यो विचारको प्रतिवाद, संवाद, यो वाद प्रतिवाद र संवाद लोकतन्त्रको सौन्दर्य पनि हो, लोकतन्त्रको प्रमुख आधारभूत तत्त्व पनि हो। त्यसकारण ती छलफलहरू चलि नै रहेछन्, आफ्ना आफ्ना दृष्टिकोण साथीहरूले प्रस्तुत गर्नु भएको छन्।
जस्तो यहाँलाई रोकेँ मैले, यहाँ त गठबन्धन गर्नुहुन्न भन्ने वकालत गर्नुहुन्छ। मैले एउटा यहाँलाई प्रश्न राख्न चाहेँ, गठबन्धन गर्दा त काङ्ग्रेसले 92मा 57 सिट जित्यो, गठबन्धन नगरे के हालत होला भनिदिनुहोस् न।
त्यसरी सोच्ने भन्दा पनि म त यो गठबन्धनभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसले आफ्नै इतिहास, आफ्नै पहिचान, आफ्नै सिद्धान्त र विचारलाई बोकेर आफ्नै यात्रा तय गर्नुपर्छ, कुनै गठबन्धनको बैशाखी चाहिँदैन भनेर लिखित रूपबाट यो गएको चुनावभन्दा अगाडि केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ने मान्छे हौँ। तर पार्टीले निर्णय गर्यो, हामीले त्यो अनुसार इमान्दारितापूर्वक आफ्नो ठाउँमा गऱ्यौँ। र अहिले पनि के छ भने त्यो एउटा ऐतिहासिक बाध्यताको कारणले गर्दा अहिले गठबन्धनको सरकार बनेको छ। यो गठबन्धनको सरकारलाई निरन्तरता दिनु हाम्रो कर्तव्य हो, किनभने हामीले जनतालाई नै भनेका छौँ 5 वर्षसम्म चाहिँ हामी स्थायित्व दिन्छौँ, स्थिरता दिन्छौँ, विकास दिन्छौँ भनेर। त्यसमा अस्थिरता देखियो भने त्यसको जिम्मेवारी हामी पनि हो। त्यस कारण अहिले गठबन्धन सरकारमा कुनै विवाद अथवा विग्रह आओस् भन्ने पक्षमा हाम्रो होइन। तर पार्टीले आफ्नै शक्ति, आफ्नै सङ्गठन र पार्टीभित्रैका विभिन्न विचार र विभाजनहरूलाई सङ्गठित गरेर एकै ठाउँ गएर जाउँ र त्यो यात्राबाट नै हामी सफल हुन्छौँ भन्ने विचारलाई तिरस्कार गरेर अर्कै भरा मात्रै हामी अब अघि बढ्ने हो भन्नु त पार्टीको शक्तिलाई क्षयीकरण गर्नुहुन्छ र पार्टीको शक्तिलाई सशक्तिकरणको निम्ति त्यसलाई बल दिँदैन। त्यहाँ यी विचारहरू आएका छन्। यी विचारहरूलाई चाहिँ नि फेरि हामी यी सबै आएका विचारहरू हुन् त कति यी सब विचारहरू कहाँ कहाँ कसको कति कति आयो, त्यसलाई कति सन्तुलित ढङ्गले रेकर्ड गरिया छ, त्यसलाई पनि राखेर केन्द्रीय कार्य समिति एउटा सबैको बिचको सहमतिको बाटो हामी तयार गर्छौँ। तर अहिले मैले बुझ्दाखेरि चाहिँ के भने यी आफ्ना आफ्ना ढङ्गले प्रस्तुत भएका कुराहरू त आफ्नो ढङ्गले महत्त्वपूर्ण छ। महामन्त्रीको प्रतिवेदनमा साङ्गठनिक र यो आफ्नै।
हस्, धन्यवाद प्रकाश। उनी थिए हाम्रा सहकर्मी प्रकाश बम। कांग्रेस महासमिति बैठक गोदावरीमा जारी छ र हिजो प्रस्तुत 5 प्रतिवेदनमाथि आज समूहगत रूपमा छलफल हुँदैछ र भइरहेको छ र केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीसँग जानकारी लिँदै। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन आज 4 कार्ययोजनामाथि समूहगत छलफल भइरहेको छ। समूहगत छलफलका लागि केन्द्रीय सदस्यहरूलाई 9 समूहमा विभाजन गरिएको छ। केन्द्रीय कमिटिको हिजोको बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी शुद्धिकरण र सुदृढीकरण सम्बन्धी कार्ययोजना, उपाध्यक्ष विष्णु पौडेलले पार्टीका चुनौती र समस्याहरू समावेश कार्ययोजना, महासचिव शङ्कर पोखरेलले संगठनात्मक कामको समीक्षात्मक प्रतिवेदन र उपमहासचिव प्रदीप गेवालीले जनदबाव र जनपरिचालन कार्ययोजना पेश गरेका थिए। ती कार्ययोजनामाथि समूहगत छलफल गरेर आजै नेताहरूले बैठकमा समूहको निष्कर्ष पेश गर्ने जनाइएको छ। संवैधानिक राजतन्त्र र हिन्दू राज्य घोषणा तथा प्रदेश खारेजीको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आज देशभर प्रदर्शन गरेको छ। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 40 बुँदे ज्ञापन पत्र समेत बुझाएको छ। राप्रपाका शीर्ष नेताहरूले सिंहदरबार पुगेर प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राज्य स्थापना र प्रदेश संरचना खारेजीको माग गर्दै राप्रपाले ज्ञापन बुझाएको हो। त्यसैगरी राप्रपाले केन्द्र र स्थानीय दुई तहको सरकार, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, जनप्रतिनिधि कटौती, भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतका 40 बुँदे माग राखेको छ। राप्रपाले आजै काठमाडौँ सहितका विभिन्न जिल्ला सदरमुकाममा समेत दबावमूलक प्रदर्शन गरेको छ।
मिटर ब्याज पीडितको न्याय मार्च टोली आज बिहान धादिङको थाक्रे गाउँपालिकाको सिमलेबाट काठमाडौँको लागि हिँडेको छ। 28 जिल्लाका पीडित पैदलै न्याय खोज्न आज काठमाडौँ प्रवेश गर्न लागेका हुन्। हिजो बिहान धादिङ सिद्धलेकको पिपलटारबाट अघि बढेको न्याय मार्च साँझ सिमलेमा बास बसेको थियो। यति लामो यात्रा गरी काठमाडौँ आइपुग्ने लाग्दा पनि राज्यले चासो नदिएको गुनासो गर्दै पीडितले माग पूरा नभएसम्म घर नफर्किने बताएका छन्।
जनताका पक्षमा, जनताको जनजीविकाको सङ्कटका पक्षमा यो राज्य बोल्न पर्छ। यो राज्यको जिम्मेवारी हो। यो पटक यो मिटर ब्याजको आन्दोलनको अन्तिम राज्यसँग माग राख्ने आन्दोलनको रूपमा हामीले बुझेका छौँ।
माघ 16 गते झापा र कञ्चनपुरबाट एकैसाथ सुरु भएको मिटर ब्याज पीडितहरूको न्याय मार्च आज साँझ संघीय राजधानी काठमाडौँ प्रवेश गर्नेछ। ट्याक्सी सञ्चालन सम्बन्धी मापदण्ड सहज बनाउन माग गर्दै ट्याक्सी व्यवसायीले आन्दोलन थालेका छन्। 20 वर्ष पुराना ट्याक्सीका सञ्चालकहरूले आज काठमाडौँमा र्यालीसहित कोण सभा गरेका हुन्। उनीहरूले उच्च अदालत पाटनको फैसला कार्यान्वयन गर्न बागमती प्रदेश सरकारलाई ध्यानाकर्षण गराउनुका साथै सहजीकरण गरिदिन संघ सरकारलाई आग्रह गरे। उच्च अदालतले सरोकारवालाको समेत परामर्श लिई सवारी सम्बन्धी मापदण्ड बनाउनु आदेश दिएको थियो, तर अहिलेसम्म फैसला कार्यान्वयन भएको छैन। मापदण्ड नबन्दा नयाँ ट्याक्सी दर्ता लगायत प्रभावित बनेको उनीहरूको दुखेसो छ। संघर्ष समितिले पेट्रोल, डिजेल र ग्यासबाट गुड्ने सवारी साधनलाई पनि ट्याक्सी बनाउन पाउनुपर्ने, विद्युतीय गाडी खरिद गर्दा सहुलियत दिइनुपर्ने र प्रतिस्पर्धाका आधारमा सवारी खरिद गर्न पाउनुपर्ने माग गरे।
सरकारले सिन्डिकेट प्रणालीबाट एउटै कम्पनीबाट मात्रै चाहिँ गाडी प्रणाली वितरण गरिदियो, त्यसको विरोधमा हो। दोस्रो चाहिँ हाम्रो चाहिँ जुन सरकारले चाहिँ जुन 20 वर्ष ट्याक्सीलाई मर्यादितपूर्ण ढङ्गले, सहजपूर्ण ढङ्गले कुनै चाहिँ एउटा चाहिँ स्क्र्यापको बदलामा चाहिँ सस्तो र सुलभ खालको चाहिँ एउटा गाडी उपलब्ध नगरिदिएको कारणले तेस्रो हाम्रो विरोध हो।
हाल ट्याक्सी व्यवसायीहरूले टाटाको सेडान कार मात्र खरिद गर्न पाउने व्यवस्था छ। उनीहरूले खरिदमा भन्सार छुट दिन पनि माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप रोक्न प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्ति गर्ने बाचा गरेका थिए। सोही अनुरूप प्रक्रिया अघि बढेर सिफारिस समितिले 3 जनाको नाम प्रधानमन्त्री समक्ष सिफारिस पनि गरिसकेको छ। तर प्रधानमन्त्रीकै अलमलले सिफारिस भएको 3 दिन हुँदासम्म पनि उपकुलपति नियुक्ति हुन सकेको छैन। शिक्षा मन्त्री अशोक कुमार राईको अध्यक्षतामा गठित सिफारिस समितिले उपकुलपतिका लागि चित्रबहादुर बुढाथोकी मगर, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम आइतबार प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहाल समक्ष सिफारिस गरेको थियो। पहिलो पटक खुला प्रतिस्पर्धाका आधारमा विज्ञ सहितको समितिले अन्तर्वार्ता लिई बुढाथोकी मगरलाई 78, बराललाई 76 र धमलालाई 75 नम्बरको अङ्कसहित सिफारिस गरिएको थियो। यसअघि अङ्क नराखी 3 उम्मेद्वारको मात्र नाम सिफारिस गरेपछि तीमध्ये एकजनालाई उपकुलपति नियुक्ति गर्ने चलन थियो। तर समितिले अङ्कसहितको नाम सिफारिस गरेपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेको जनाइएको छ। सिफारिस गरिएका बुढाथोकी र बराल माओवादी निकट मानिन्छन्। प्रधानमन्त्री कार्यालयका अधिकारीहरूका अनुसार 1 नम्बरमा बुढाथोकी सिफारिस भए पनि प्रधानमन्त्री खासमा दोस्रो नम्बरका बराललाई नियुक्त गर्न चाहन्छन्। प्रधानमन्त्री दाहालले सिफारिस भएको भोलिपल्टै उपकुलपति कसलाई बनाउने भन्ने विषयमा माओवादी नेताहरूसँग छलफल गरेका थिए। सो छलफलमा पनि नेताहरूले प्रधानमन्त्रीलाई पहिलेको बाचा सम्झाउँदै सिफारिस समितिको सिफारिस अनुसार नै नियुक्त गर्न दबाब दिएका थिए। त्रिभुवन विश्वविद्यालयमा कार्तिक 17 गतेदेखि निमित्त उपकुलपतिको भरमा चलिरहेको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, मिटरबाज पीडित न्याय माग्न 3 साता लगाएर पैदलै काठमाडौँतर्फ आइरहँदा पनि राज्य अहिलेसम्म किन नबोलेको होला? ए संवेदनहीनताको पराकाष्ठा, बी समस्या नै जटिल भएर र सी बुझ पचाएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको सीतापाइलामा एकै परिवारका 4 जना मृत भेटिएका छन्। सीतापाइला स्थित एक घरमा डेरा गरेर बस्दै आएकी एक महिला र उनका दुई छोरीको धारिलो हतियार प्रहारबाट हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार करिब 39 वर्षीय ईश्वरी श्रेष्ठ, उनका छोरीहरू 8 वर्षीय मनिषा र 27 महिनाकी शिवानाको हत्या भएको हो। ईश्वरीका श्रीमान राजुको पनि मृत फेला परेका छन्। घरायसी विवादका कारण श्रीमान राजुले दुई छोरी र श्रीमतीको हत्या गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरी अनुमान छ। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला अदालत बाँकेले नेपालगञ्ज स्थित सहकारी वित्तीय संस्था लिमिटेडको 35 करोड रुपैयाँ अपचलन गर्ने 9 जनालाई दोषी ठहर गर्दै कैद सजाय र जरिवाना तोके पनि बचतकर्ताको रकम फिर्ता आदेश कार्यान्वयनमा ढिलाइ भएको छ। कार्तिक 26 गते जिल्ला न्यायाधीश इन्द्र बहादुर कठायतको इजलासले 9 जनालाई 5 वर्ष कैद र 50,000 जरिवाना तथा बचत फिर्ताको फैसला गरेको थियो। आरोपी 10 जनाले भने सफाई पाएका थिए। सहकारी ठगी प्रकरणमा अदालतले दिएको आदेश कार्यान्वयनमा ढिलाइ हुँदा बचतकर्ताले कहिले रकम फिर्ता पाउने भन्ने अनिश्चित छ।
कार्यान्वयन गरेन भने त, अदालतको आदेश मानेन भने त अदालतको अवहेलनाको छुट्टै पाटो पनि छ।
त्यो त नेपाल सरकारले आफ्नो अधिकार प्रयोग गरेर कर्जा असुल गराउने, त्यसलाई पुनर्वितरण गराउने, होइन, बचतकर्तालाई दिने कुरामा नेपाल सरकारलाई कानुनले नै त्यो अधिकार दिइराखेको अवस्था।
अदालतले बचतकर्ताको रकम फिर्ता गर्न दिएको आदेश कार्यान्वयन नहुँदा बचतकर्ता निराश छन्। प्राङ्गारिक खेतीको प्रवर्धन स्वास्थ्य जीवनको अवलम्बन भन्ने नारासहित बुटवलमा भोलिदेखि राष्ट्रिय प्राङ्गारिक कृषि मेला हुँदैछ। बुटवलको प्रदर्शनी स्थलमा हुने मेला 5 दिनसम्म सञ्चालन हुनेछ। मेलामा कृषिका अत्याधुनिक प्रविधितर्फ धान रोप्ने मसिनदेखि बाली काट्ने, गोड्ने, थोपा सिँचाइ प्रविधि, मौरी पालन, जैविक मल लगायत प्रदर्शनमा राखिनेछ। मेलामा कृषिको व्यावसायिकरण सम्बन्धी अन्तर्क्रिया तथा छलफल र कृषिमा आधारित सांस्कृतिक कार्यक्रम पनि सञ्चालन हुनेछ। बुटवल उद्योग वाणिज्य संघ र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयको संयुक्त आयोजनामा मेला हुन लागेको हो।
खेलकुद समाचार।
आईसीसी विश्वकप क्रिकेट लिग 2 को पहिलो त्रिकोणात्मक सिरिजको दुवै खेलमा नेपाल नामिबियासँग पराजित भएको छ। आज भएको खेलमा घरेलु टोली नेपाल नामिबियासँग 2 विकेटले स्तब्ध भयो। पहिलो खेलमा टिम डगल्सले नेपाल विरुद्ध 4 विकेटको जित दर्ता गरेको थियो। यस जितले नामिबिया लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। टियु क्रिकेट मैदानमा नेपालले दिएको 169 रनको सामान्य लक्ष्य भ्रमण टोलीले 40 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। नामिबियाको जितमा कप्तान गेरहार्ड इरास्मसले अर्धशतकीय इनिङ्स खेल्दा नामिबियाका स्पिनरहरूले प्रभावशाली बलिङ गरे। सुरुवाती ब्याटिङ गरेको नेपालले 37.1 ओभरमा सबै विकेट गुमाएर 168 रन बनाएको थियो। टियुको पिचमा पहिलो इनिङ्समा नामिबियाका स्पिनरहरूले नेपाली ब्याटरलाई सेट हुनै दिएनन्। आक्रमक सुरुवात गरे पनि पहिलो पावर प्लेमै 3 विकेट गुमाएपछि नेपाल दबावमा आएको थियो। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफ शेखले 38 रनको साझेदारी गरे। बेर्नार्ड स्कोल्सले छैठौं ओभरमा मेडन राख्दै 2 विकेट लिए। कुशलले 18 रन बनाउँदा अनिल शाहले खाता खोल्न सकेनन्। देव खनालको पनि खाता खुलेन। सर्वाधिक 58 रन बनाएका आसिफ स्कोल्सको बलमा बाहिरिए। यो उनको 12 ओडिआई अर्धशतक हो। कप्तान रोहित कुमार पौडेलले पनि खाता खोल्न सकेनन्। कुशल मल्ल 36, दिपेन्द्र सिंह ऐरी 9, सोमपाल कामी 4 र भीम सार्की 26 रनमा आउट भए। करण केसी 12 रनमा आउट भएपछि नेपालको इनिङ्स समाप्त भयो। नामिबियाका स्कोल्स र जन निकोल लोफ्टिटनले 4-4 विकेट लिए पनि नेपालको ब्याटिङ अर्डर धराशायी बनेको हो। जवाफमा नामिबियाले 40 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पहिलो विकेटका रूपमा बाहिरिएका निकोलस डाफिन 8 रनमा आउट भए। पियर कोट्जीले 3 रन मात्र जोड्न सके। माइकल भान लिङ्गेनल 31 रनको व्यक्तिगत स्कोरमा कुशल मल्लको शिकार भए। जन फ्राइलिङ्क 4 रनमा दिपेन्द्रको एलबीडब्ल्यू धरापमा पर्दा कप्तान गेहार्ड इरास्मसले 52 रनको अर्धशतकीय इनिङ्स खेले। लोफ्टिटन 5 रनमा आउट भए। जेन ग्रीनले 6 र रुवेन ट्रम्प क्यानले 16 रन बनाए। जेजे स्मिथ 34 र स्कोल्स 8 रनमा अविजित रहँदै नामिबियालाई जितसम्म पुर्याए। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 3 तथा रोहित, दिपेन्द्र र कुशल मल्लले 1-1 विकेट लिए। यो सँगै नामिबियाले लिग टूमा 3 खेलमा 2 जित र 1 हार सहित 4 अङ्क जोडेको छ। नामिबियाले पहिलो खेलमा नेपाल विरुद्ध 4 विकेटको जित दर्ता गर्दा दोस्रो अर्को खेलमा नेदरल्यान्ड्स विरुद्ध 7 विकेटले पराजित भएको थियो। नेपालले भने 3 खेलमा 2 अङ्क जोडेको छ। नेपालले आफ्नो दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको थियो। लिग टू अन्तर्गत नेपालमा जारी पहिलो त्रिकोणात्मक सिरिजको अर्को खेलमा शुक्रबार नामिबिया र नेदरल्यान्ड्स तथा आइतबार नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।